र आज हामी यहाँ एउटा सानो जमघटमा भेला भएका छौँ। आज 6 डिसेम्बर 1905 सालको सिक्स सेड्युलको एकर्ड दिवसको सेलिब्रेसनमा हामी यहाँ भेला भएका छौँ। र यो आजको दिन दार्जिलिङ पहाडको लागि एउटा ऐतिहासिक दिन थियो 2005मा, तर त्यो दिनलाई सफलता हुन 2007देखि दिएन। र आज हामी यहाँ सानो रूपमा भेला भएका छौँ, जति पनि म यहाँ दार्जिलिङ वरिपरिका भाइहरूलाई लिएर कतिजनालाई हाम्रो खासमा एक्चुअली आजको दिन सुमेरू मञ्चबाट एउटा बृहत सभा गरेर यो एकर्ड डे मनाएर हाम्रो एउटा राजनीतिक मुद्दा विषय लिएर राजनीतिक एउटा टेक लिएर घोषणा गर्ने सोचेका थियौँ। तर अभाग्यवश कसैको यहाँ षड्यन्त्र चल्यो या के भयो, एन्ड वक्तमा प्रशासनबाट हामीलाई अनुमति प्राप्त भएन। अनि त्यो सूचना पनि हामीले ढिलो पायौँ। ढिलो पाउँदाखेरि चाहिँ हामीले अन्य जग्गामा हलहरू पनि बुक गर्न पाएनौँ। र आजको दिन हामी यो स्मरण गर्दै केक काट्दैछौँ कि यो चाहिँ हामीले प्रण गरेको हो। यो चाहिँ एकर्ड डे मनाएको चाहिँ हामी जुन चाहिँ हामीले यो सिक्स सेड्युलको लागि हामी सिटिङ 27जना काउन्सिलरले चाहिँ रिजाइन गरेर 2003मा रिजाइन गरेर चाहिँ स्वर्गीय श्री सुभाष घिसिङलाई तपाईँले शिक्षकलाई अगाडि बढ्नुहोस् भनेर हामीले हाम्रो योगदान दिएको दिन हो। र यसलाई हामी जसरी पनि हुन्छ आज चाहिँ हामी यो प्रण गर्छौँ। यो एउटा हिजो हामीलाई एउटा सेटब्याक भयो, तर हामी यसलाई सेटब्याक मान्दैनौँ। यो हाम्रो एउटा लागि एउटा एक्सपेरिमेन्ट हो, एक्सपिरियन्स हुन त यस्तो घटना हामीले राजनीति गर्दा पहिला कति सहेको सहे, कति देखेको देखेको, तर यसमा हामी कुनै हताश हुने र निराश हुने कुनै कामै छैन। जुनै पनि अब बुल फाइट हुँदा पनि र बुलले जब पछाडि सरेर 10 कदम पछाडि सरेर जतिको फोर्सले निस्किन्छ, हामी पनि भविष्यमा त्यत्तिकै फोर्सले अगाडि बढ्छौँ र यो मुद्दालाई चाहिँ जसरी पनि हामी सफलीभूत तुल्याउँछौँ। अनि हामीले एउटा अभाग्यवश एउटा राजनैतिक पार्टी गठन गर्नु परिरहेको छ, किनभने यो एकर्ड डे मनाउने यो मुद्दा बोक्ने जेएनएलए पार्टी थियो, तर जेएनएलए पार्टीको भाइहरूले गर्दै थिए। 2017देखि उनीहरूले यो मुद्दादेखि भङ्गालियो र यो मुद्दालाई उहाँकै श्रेष्ठ नेताहरूले घरि एक्सपायर भएको क्याप्सुल भन्छ, घरि आकाश फाड्दा धरती भाँसिँदा पनि सिक्स निस्किँदैन भन्ने कुरा भयो। त्यो पनि हामीले सहेर बस्यौँ, गर्छ होला यङ केटाहरू गल्ती भयो, रेक्टिफिकेसन करेक्सन गर्छ होला, फेरि सही ढुङ्गामा आउँछ होला, सही मार्गमा आउँछ होला भन्ने हामी पर्खिबस्यौँ। तर हिजो अस्ति मात्रै सुन्न पायौँ अब यो डिलिस्टेड भयो, अब यो झन्डा यो पार्टी नै डिलिस्टेड भयो। अन्त डिलिस्टेड हुँदा अब यो 80 सालदेखि 86को आन्दोलनमा खट्ने कतिजना हामीभन्दा सिनियर दाजुहरूसँग सबैसँग हामी भेटघाट गऱ्यौँ, सबै आघात भयो एकदमै। यो अब आफ्नो को जुन चाहिँ परिश्रम त्यो खेरो गयो र यसलाई कुछ गर्नुपर्छ भनेर चाहिँ अब सुभाष घिसिङको नामलाई अमर राख्नु पहाडमा, अनि सुभाष घिसिङले उठाएको मुद्दालाई चाहिँ जसरी पनि सफलीभूत पुर्याउन यो हरियो झन्डा जुन चाहिँ सुभाष घिसिङले 80 सालमा बनाएको थियो, यसको रेजिस्ट्रेसन भएको थियो 89मा। यो पार्टीले यत्रो ठुलो काम गर्यो। 81 सालमा एउटा 1907देखि 88मा आएर चाहिँ गोर्खाको एउटा सेटलमेन्टको एकर्ड गरेको पार्टी हो। र यो पार्टीको चाहिँ यस्तो डिलिस्टेड हुँदा चाहिँ हामी यसरी धेरै आघात भएको छौँ। यो डिलिस्टेड अब यस्तो प्रथा हो, यो रिन्यू हुँदैन, यो कुनै कोर्टमा जाँदा पनि हुँदैन। हिजो अस्ति एकजनाले फेसबुकमा सेयर गरेको थियो कर्नाटका हाइकोर्टबाट चाहिँ स्टे पायो भनेर, तर यो चाहिँ कर्नाटका हाइकोर्टको हाम्रो पनि लयरहरू छ, हामी लयर फ्रेटर्निटीको होइनौँ, लयर ब्याकग्राउन्ड छैन, तर हाम्रो पनि क्यालकाटा हाइकोर्टमा हामीले पनि लयरहरू राखेको छौँ, जलपाइगुडी सर्किट बेन्चमा पनि राखेको छौँ, इभन दिल्लीमा पनि राखेको छौँ। हामीले भविष्यमा यसको काम लाग्छ, काम गर्नुपर्छ भनेर हामीले उहाँलाई पठाइदिँदा उहाँले भन्नुभयो यो अर्डर चाहिँ केरला हाइकोर्टको अर्डर चाहिँ जुन चाहिँ त्यो केरला हाइकोर्टको रिजनल पार्टीले अप्लाई गरेको थियो, त्यहाँको गभर्निङ लोकल गभर्मेन्ट बडीमा चाहिँ इलेक्सन कन्टेस्ट गर्ने, त्यसको लागि चाहिँ उहाँले त्यहाँ स्टे दिएको र केरला हाइकोर्टको स्टेलाई अल ओभर इन्डियामा त्यसलाई इम्प्लिमेन्ट हुन सक्दैन अरे। यो खास चाहिँ त्यसको लिगल प्रोसिडर चाहिँ त्यो छ। र उनीहरूले चाहिँ अब जे पनि इलेक्सन गर्दा के गर्दा हाइकोर्टबाट फेरि स्टेलाई के अरे अर्डरलाई इलेक्सन कमिसनको अर्डरलाई टेम्पोररी स्टे लिएर गर्नुपर्दा खालको एउटा सिस्टम बसेको छ। र हामीले यो सबै देख्दा बुझ्दा जान्दा अब हामीले चाहिँ यहाँ भाइहरू कम्ती छ, आज बहुत मात्रामा उता।
जलढकादेखि लिएर बिन्दुदेखि लिएर त्यो गोरुबथानदेखि लिएर कालिम्पोङको अन्य जग्गाहरूबाट यता दार्जिलिङको विभिन्न जग्गाबाट खरसाङबाट थुप्रै आउनेवाला थियो र रातारात हामीले सबैलाई इन्फर्म गऱ्यो, नआउनुहोस्, हाम्रो प्रोग्राम स्थगित भयो। अब कुनै एउटा राम्रो साइट हेरेर कुनै फेरि हामी सुमेरू मञ्चबाटै गर्छौँ। ठिकै छ, प्रशासनले के कारणले के भएर दिएन, हामी त्यसमा माइन्ड गर्दैनौँ, हामी त्यसमा उनीहरूसँग केही पनि छैन, तर यसको पद्धति छ, त्यो जग्गामा चाहिँ कसरी चाहिँ फेरि पर्मिसन दिलाउन सक्छ, हामी त्यो पद्धति थ्रुबाट चाहिँ एउटा राम्रो दिन हेरेर फेरि त्योभन्दा बृहत् मात्रामा चाहिँ पर्मिसन लिएर सुमेरू मञ्चबाट नै गर्छौँ हामी। यति चाहिँ हामी सर्वसाधारण जम्मै दार्जिलिङका यो च्यानल हेर्नेहरूलाई सबैलाई यो भन्न चाहन्छौँ, जसले यो सिक्स सेडुलको मुद्दालाई उहाँले सिरियसली लिएको छ, जसले चाहिँ अब यो हरियो झन्डालाई माया गर्नुहुन्थ्यो, उहाँहरूलाई हामी यो सूचना दिन चाहन्छौँ, हामी अझ बृहत रूपमा गरेर जान्छौँ। र यो हरियो झन्डा हामी जुन चाहिँ डिलिस्टेड भयो, जुन चाहिँ पार्टी डिलिस्टेड भयो, त्यो पार्टीलाई चाहिँ हामी अझ जोडले उठाएर अझ यसलाई यसको मुद्दालाई कसरी हुन्छ चाँडोभन्दा चाँडो हामी समाधान गर्छौँ। हाम्रो यो पार्टीको मुद्दा भएको छ 11 जनजाति होइन, 1931को सेन्सस अनि सिक्स सेड्युल। हामीलाई स्टेटभन्दा पनि बेटर सिक्स सेड्युल लाग्छ। तर यहाँ बजारमा ठुलो ठुलो अफवाह फैलिँदैछ, सबैले भन्दैछ सिक्स सेड्युल स्टेटको अन्डरको, सिक्स सेड्युलमा जात जातमा विभाजन हुन्छ भन्ने। यो चाहिँ हामी चाहिँ जनसभा राखेर सबैलाई क्ल्यारिफाई दिन्छौँ। अनि तपाईँको माध्यमबाट यो पनि भन्नु चाहन्छु, जो जसलाई यो अन्डर सिक्स सेड्युल चाहिँ अन्डर स्टेट भन्छ, जसले चाहिँ यसलाई जात जातमा विभाजन गर्छ भन्छ, हामीसँग आउनुहोस्, डिस्कस गर्नुहोस्, तपाईँहरूले कि कहीँ बोलाउनुहोस्, हामी आएर यसको चाहिँ क्ल्यारिफाई दिन्छौँ। तर जसले पनि जे पनि कुरा गर्छ उहाँले पनि उहाँको एउटा डकुमेन्टेसन आउनु पर्यो, हाम्रोमा प्रशस्तै छ र बसेर डिस्कस गरौँ र एउटा के छ हुन्छ हामी उहाँहरूलाई कन्भिन्स गराउन सक्छौँ। र हामी यही नै अगाडि लिएर जान्छौँ, भविष्यमा अझ जोडतोडले गर्छौँ। हाम्रो यहाँ भाइहरू बिचरा पर्मिसनको लागि घरि म्युनिसिपालिटी, घरि एसडिओ अफिस, घरि थाना धाको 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 पिङपङको बल जतिकै घुमायो हाम्रो भाइहरूलाई, लास्टमा आएर पर्मिसन दिनु डिनाइ गर्यो। त्यो हुँदाखेरि चाहिँ हामीलाई आघात भयो अलिकति, तर हामी यो एक्सपेरिमेन्टको विषयमा लिन्छौँ, यसले हामीलाई झन् ऊर्जा मिल्छ होइन। यो हामीले यो हामीलाई डिसहार्टन गर्नु खोजेको होला, तर हामी डिसहार्टन हुँदैनौँ। यहाँ बाहिरको त अब फर्स्ट टाइम होला, हामी त यस्तो कति फेस गरेर आएको अब पहिला पहिला 144 लाग्थ्यो, 144 लाग्दाखेरि घुम जोरबङ्गलाको तल भन्ज्याङमा पनि गरेकै हो, अन्य रिमोट जग्गामा गएर गरेकै हो। यसमा त मलाई चाहिँ केही पनि लागेको छैन। यो चाहिँ एउटा एक्सपेरिमेन्ट हो, यसले हामीलाई झन् ऊर्जा मिल्छ, झन् जोस आउँछ र हामी जसरी हुन्छ विदिन this month डिसेम्बरभित्रमा सुमेरू मञ्चबाटै गर्छौँ। फेरि एउटा ठुलो जनसभा गरेर हाम्रो भावी कार्यक्रम, पोलिटिकल कार्यक्रम के हुन्छ अनि सिक्स सेड्युल विषय के हो, जसले यसलाई जात जातमा विभाजन गर्छ भन्छ, जसले यो अन्डर स्टेट भन्छ, त्यसलाई हामी डकुमेन्टेसन हामी त्यो दिन सबैलाई क्लियर गरिदिन्छौँ। र एन्ड पहिल्यै पनि भनिदिएको भए हामी कुनै हल बुक गर्ने थियौँ, कहीँ गर्ने थियौँ, यहाँ भएन भने खरसाङमै गर्ने थियौँ, न कालिम्पोङमै गर्ने थियौँ, तर यहाँ देला देला जस्तो भन्दै थियो। तर हाम्रो भाइलाई पिङपङको बल जस्तो खेलाएर लास्टमा एउटा कन्सपिरेसी चल्यो र भएन, ठिकै छ, केही पनि छैन। र हामी अझै यसलाई चाहिँ अर्कै पद्धतिमा ल्याएर हामी गर्छौँ गर्छौँ। यति भन्दै तपाईँलाई यो सूचना दिन चाहन्छु।
हजुर, यो आज नै यो पर्मिसन दिनु भन्यो नि है, यो कारण के बताइदिनु भएको छ उहाँहरूले?
कारण त केही पनि भएन, यहाँ भाइहरूलाई भन्यो अरे don't mind, त्यो एपोलोजी नगरिदिनु आज चाहिँ भनेर भन्नुभयो अरे हो। तर अब 11 हातमा भयो, त्यो गर्दाखेरि हामीले अन्य जग्गामा केही एरेन्जमेन्ट गर्नु सकिएन।
त्यो आज यो पर्मिसन दिएको भए है तपाईँले यो मुद्दाहरू हामी बताउँछौँ भने त्यो अलिअलि केही बताउनु सक्नुहुन्छ?
हामी आज एकदम क्लियर गरिदिन्थ्यौँ होइन, हामी त त्यो ठुलो महत्त्वमै गर्छौँ यसको चाहिँ। जसले चाहिँ अहिले भन्दैछ नि six schedule within the state, के अरे अन्डर the state, यसले जात जातमा विभाजन गर्छ, यसले इम्प्लिमेन्ट हुँदैन भन्ने कुरा, अब यसले एउटा कन्फ्युजन भइरहेको छ नि। र 11 जनजातिको गोष्ठीहरू पनि कुरा हुँदैछ, तर हाम्रो चाहिँ त्यो छैन। हामी चाहिँ 1931, 21, 11, 1991, 1941को सेन्ससमा जो छ त्यसको आधारमा चाहिँ हामी चाहिँ क्लेम गर्ने, किनभने हामीले सबै हाम्रो ठुलो टिम छ, रिसर्च टिम छ, लिगल एडभाइजर पनि छ, तर यहाँको छैन, सबै बाहिरको छ। सबसँग हामीले सल्लाह गरेर निकालेर हामीले यत्रो टाइमसम्म चाहिँ यसमा स्पेन्ड गरेर चाहिँ हामीले बनाएको छौँ। यो सबै हामी चाहिँ त्यो सभाबाट चाहिँ सार्वजनिक गर्नेछौँ।
हजुर, आज नै जुन एकवर्ड डे छ नि है, त्यो जिएनएलएफले पनि मनाइरहेको छ नि है, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, होइन के छैन, मनाउँदा सबै मनाउँदा हुन्छ नि। आज त यो त कसैको पेवा होइन। यो दिन सुभाष घिसिङले यो 6 डिसेम्बर 2025 2005मा जुन साइन गरेको थियो, सिक्स सेड्युलको लागि त्यो त सुभाष घिसिङ र जिएनएलएफ र वरिपरिको लागि मात्रै थिएन, समस्त पहाडभरिको लागि। आज त सबले मनाउनु पर्ने हो, यो सबले मनाउनु पर्ने हो।
हजुर, विशेष गरी तपाईँको समूहले चाहिँ सिक्स सेड्युललाई नै प्राथमिकता दिन्छ एकदमै है।
हाम्रो त त्यही नै हो। हामी यति पनि भन्छौँ, जसले गोर्खाल्यान्ड भन्छ, जसले सिक्किम मर्जर भन्छ, जसले युनियन टेरिटोरी भन्छ, हामी सबलाई उहाँलाई welcome गर्छौँ। Let's have a good debate with documentation. सबजना पेपर दस्तावेज लिएर आओस्, हामी पनि लिएर आउँछौँ। अब तपाईँको च्यानलले कसैले अर्गनाइज गर्नु सक्छ भने अर्गनाइज गर्नुहोस्, सबलाई इन्भाइट गर्नुहोस्, तर पार्टिकुलर पार्टीको प्रेसिडेन्ट नै आउनु पर्यो, उनीहरू दस्तावेज लिएर आओस्, हामी पनि दस्तावेज लिएर आउँछौँ। Let's have a good debate. अनि हामी एउटा मुद्दा बनाउँ पहाडको लागि, कसले चाहिँ एकदमै फिजिबल छ, कुन चाहिँ इजिली एक्सेसिबल पाउनु छ, जसले चाहिँ माटोको बचाउँछ, जसले चाहिँ हाम्रो संस्कृति बचाउँछ। अहिले सबैभन्दा ठुलो कुरो त हाम्रो यहाँ त माटोको प्रब्लम भइरहेको छ नि त, माटो धस्किँदै गइसक्यो, यो सिङ्किङ एरिया भएर सिङ्किङ गइसकेको छ। यसलाई चाहिँ केले चाहिँ रोकथाम गर्छ? मान्छेलाई नबेच भनेर त भएन नि। मान्छेले अहिले थुप्रैले भन्दैछ, जग्गा जग्गा गएर भनिहिँड्दैछ, मैले नबेच भनेको किन बेचेको भन्दैछ। तर 2005मा 7मा यो इम्प्लिमेन्ट सिक्स सेड्युल इम्प्लिमेन्ट हुन दिएको भएदेखि उसले अहिले गाउँमा गएर भन्नै पर्ने थिएन नि त। मान्छेले नबेच त भन्छ नि, तर निटमा बेचिहाल्छ। तर जब यो कानुन यसमा लागू हुन्छ, त्यसकारण त बेच्नु चाहेर पनि बेच्नु सक्दैन, कि बेच्यो भने आपसमा किनबेच हुन्छ, बाहिरकोलाई किनबेच हुँदैन नि त।
हजुर, आजको प्रोग्राम नि कहिले अब स्थगित सोच्नु भएको छ?
स्थगित होइन, अब हामी फेरि हाम्रो एउटा कोर कमिटी छ हो, उहाँहरू अब कोही कालिम्पोङको छ, कोही कता कताको छ, खरसाङको छ हो, उहाँ सबैसँग एक दिन फेरि बसेर चाहिँ हामी चाहिँ अब यो दिन यो डिसेम्बरभित्रै गर्छौँ फेरि।
सुन्नुहोस् न, अस्ति तपाईँहरू यो पिपल्स फोरमले पोलिटिकल पार्टी बनाउने पनि घोषणा भयो, आज घोषणा हुने, आज चाहिँ तपाईँहरूले
यो आज घोषणा हुने थियो, आज घोषणा हुने थियो। तर अब कुनै पनि काम सुरुवात गर्दा चाहिँ अब हामी बुद्धिस्ट छौँ, हिन्दू परम्परा, हिन्दू धर्म मान्नेहरूसँग चाहिँ अब धर्म विश्वास गर्नेहरूले एउटा राम्रो साहित्य हेर्नु पऱ्यो नि। आजको एउटा साहित्य ठिकैको थियो, हुन त यो त एउटा ब्लेसिङ एन्ड डिस्गाइज पनि भयो, ठिकठिकैको मात्रै थियो हाम्रो लागि यो हो। आज अब भगवान्ले नै गरिदिएको होला, यो हुन सकेन। अब नेक्स्ट टाइम हामी एउटा साहित्य निकालेर गर्छौँ।
अब पर्मिसन पाउँदा चाहिँ तपाईँले त्यो दिन चाहिँ घोषणा गर्नु,
पर्मिसन हामी बाकायदा प्रोसेसमा पर्मिसन गर्छौँ 15 दिन अगाडि नै। त्यहाँदेखि भएन भने त्यहाँदेखि अर्को जग्गा पनि छ नि कहीँ जाने पर्मिसनको लागि, त्यो दिनै गर्छौँ हामी।
घोषणा चाहिँ त्यही दिन हुन्छ।